मङ्गलबार एकाएक एउटा खबर फैलियो, नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएन। अमेरिका जानको लागि भिसा एप्लाई गरेका सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गर्यो। उनले क्यारेबियन प्रिमियर लिग खेल्न जान अमेरिकामा भिसा आवेदन दिएका थिए, तर दूतावासले अस्वीकार गरेको थियो। मेरो भिसा रिजेक्ट हुँदा आश्चर्यमा परेको छु, उनले पीएम नेपाललाई मेन्सन गर्दै ट्विट गरेका छन्। उनले लेखेका थिए, "Today I visited US Embassy Nepal to get the visa of USA for upcoming CPL 2019 tournament. Being a national cricket player representing my country in the various league since 2016 around the world, I get big surprise to see my visa got rejected. PM Nepal, USAMB Nepal भनेर उनले ट्विट गरे। आफूले आवश्यक सबै कागजपत्र पेश गर्दा पनि भिसा नपाएको सन्दीपको गुनासो थियो। सन्दीपका म्यानेजर रमन शिवाकोटीका अनुसार लिगका खेलहरू विभिन्न सहरमा हुने भएकाले अमेरिकाको भिसा हुँदा आउजाउ गर्न सहज हुन्थ्यो। साथै दोस्रो चरणका खेलहरू फ्लोरिडामा हुने सम्भावना भएकाले अमेरिकी भिसा लिन खोजिएको थियो, तर दूतावासले भिसा दिएन। सन्दीपले बारबाडोस ट्रिडेन्ट्सबाट क्यारिबियन लिग खेल्नेछन्। सेप्टेम्बर 4 तारिकबाट सुरु हुने लिगका लागि उनी अगस्तको अन्त्यसम्म त्यहाँ पुगिसक्नुपर्ने थियो, तर सन्दीप लामिछानेलाई भिसा दिएन अमेरिकाले र सन्दीप लामिछानेले नेपालका प्रधानमन्त्रीको ट्विटर ह्यान्डललाई समेत मेन्सन गरेर ट्विट गरे, विशेष गरी आफ्नो सामाजिक सञ्जालमा। यसपछि नेपालको सामाजिक सञ्जालदेखि सबैतिर यो कुराले निकै नै चर्चा पायो। त्यसपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले अन्तिम अवस्थामा आएर क्रिकेटर खेलाडी सन्दीप लामिछानेलाई भिसा दिएको छ। मङ्गलबार बिहान मात्र दूतावासले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। यसले आफू आश्चर्यमा परेको भन्दै उनले प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतलाई मेन्सन गर्दै ट्विट गरेका थिए। यसले ठुलै खैलाबैला मचियो। लगतै दूतावासले सन्दीपलाई बोलाएर अन्तर्वार्ता लगायतको प्रक्रिया पूरा गरेर भिसा दिएको छ। सन्दीपले क्यारिबियन प्रिमियर लिग खेल्न जान अमेरिकाको भिसा आवेदन दिएका थिए। दर्शकवृन्द, सन्दीपका म्यानेजर रमन शिवाकोटीका अनुसार क्यारिबियन लिगका खेलहरू विभिन्न सहरमा हुनेछन् र अमेरिकामा पनि खेल हुने सम्भावना बढेको छ। त्यसकारणले गर्दा उनले विशेष गरी भिसा एप्लाई गरेका थिए। सन्दीपले बारबाडोस ट्रिडेन्ट्सबाट क्यारिबियन लिग खेल्नेछन्। सेप्टेम्बर 4 तारिकबाट यो खेल सुरु हुँदैछ र अगस्त अन्त्यसम्म वेस्ट इन्डिजमा उनी पुगिसक्नुपर्नेछ। दर्शकवृन्द, यो खालको चर्चा भयो र सन्दीप लामिछानेलाई अमेरिकाले सुरुमा भिसा दिन अस्वीकार गर्यो, तर सन्दीप लामिछाने एउटा ट्विटले हङ्गामा मचायो। त्यसपछि भने उनलाई अमेरिकी दूतावासले बोलायो र उनलाई भिसा दिएको छ र सन्दीप लामिछाने अब भने जाने भएका छन् अमेरिका र उनी गेम खेल्दैछन् क्रिकेटको। तपाईँलाई जानकारी गराउँ, विशेष गरी सन्दीप लामिछानेले अमेरिकाको भिसा नपाएपछि निकै ठुलो खैलाबैला मचिएको थियो र विभिन्न नेताहरूले समेत सन्दीप लामिछानेको विषयलाई अगाडि बढाएका थिए। तपाईँलाई जानकारी गराउँ, विशेष गरी रविन्द्र मिश्रले पनि स्ट्याटस लेखेका छन् र उनले यसलाई विशेष गरी नेपालको करप्सनसँग जोडेका छन्। तपाईँलाई जानकारी गराउँ, रविन्द्र मिश्रले समेत स्ट्याटस लेख्दै जबसम्म देशको हालत सुध्रिँदैन तबसम्म यो अवस्था रहिरहने भन्दै उनले स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनले के लेखेका छन् हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ। देश सम्पन्न भएन भने यस्तो घटना दोहोरिरहन्छ। सन्दीप जस्ता कैयौँ प्रतिष्ठित नेपालीको भिसा अस्वीकृत भएको छ। यो उनीहरूको मात्र होइन, देशकै अपमान हो। गरिब देशका नागरिकले बारम्बार यस अपमान बेहोर्नुपर्छ। भ्रष्टाचार घटाऊ, देश बनाऊ, सबै ठिक हुन्छ भनेर उनले स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, रविन्द्र मिश्रले र सन्दीप लामिछानेलाई अब भने अमेरिकाले भिसा दिएको छ र उनको एउटा ट्विटले ठुलै खैलाबैला मचियो र सन्दीप लामिछानेलाई अन्तिममा अमेरिकन दूतावासले फेरि बोलाएर भिसा दिएको छ। तपाईँलाई के लाग्छ, नेपालका चर्चित खेलाडी, चर्चित सिनेकर्मी, त्यस्तै गरी चर्चित कलाकार, चर्चित नेताहरूलाई समेत अमेरिकाले बारम्बार यस्तो भिसा दिन किन अस्वीकार गर्छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। हिट नेपालको च्यानलमा जे कुराहरू हिट छन् ती कुराहरू सधैँ नै फिट हुन्छन्।